यहाँका समग्र जात जाति भाषा भाषी लिङ्ग सबैका अधिकारको लागि आफ्नो काम र व्यवहारबाट प्रमाणित गरिसक्यो र सिद्ध गरिसकेको छ कि देशमा नेपाली जनताको साँचो अर्थमा पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरा प्रमाणित गरिसकेको छ। त्यसैले यो गर्विलो इतिहास बोकेको यो पार्टीले व्यवस्था सँगसँगै अबको अवस्था बदल्नको लागि पनि कुनै कसैको भाषणबाजी गरेर होइन, कुनै नारामा सीमित भएर होइन, कुनै सामाजिक सञ्जाल रङ्ग्याएर होइन, कुनै सेलिब्रिटीको आधारमा प्रचार प्रसार गरेर होइन, साँचो अर्थमा देश र जनताको लागि आवश्यक पर्छ भने बलिदान पनि दिन तयार छ भन्ने स्पिरिट कायम गर्दै आइरहेको यो पार्टी अबको बाँकी कार्यभार पुरा गर्न पनि नेपाली कम्युनिस्ट पार्टी बाहेक अर्को विकल्प छैन। त्यसैले त्यसको साँचो अर्थमा यो गर्विलो इतिहास बोकेको, प्रमाणित गरिसकेको देश र जनताको लागि, देशको लागि, विकासको लागि, राष्ट्रियताको लागि, समग्र पार्टीको लागि एउटा ऐतिहासिक भूमिका खेल्ने यो पार्टी अबको कार्यभार पनि पुरा गर्न सक्षम छ भन्ने कुरा प्रमाणित गरिसक्यो। र जसले यो आउँदो निर्वाचनमा पनि एउटा युवा उम्मेदवार जसले जेएनजीको पनि प्रतिनिधित्व गर्दछ, समग्र यो क्षेत्रको विकासको लागि एउटा सम्भव देखिन्छ, त्यो स्वच्छ छवि भएको एउटा व्यक्तित्व युवा उम्मेदवार दिपेन्द्र विष्टलाई यो पार्टीले अगाडि सारेको छ। समानुपातिकमा पनि त्यसै गरी कालीमिया खातुन काश्मिरा, जाबिया खातुनलाई अगाडि सारेको छ। पक्कै पनि उहाँहरूले यो क्षेत्रको विकासको लागि, यो देशको लागि एउटा राम्रो काम गर्न सक्नुहुन्छ र सक्षम छ, स्वच्छ र सक्षम व्यक्तित्व हुनुहुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै पार्टीले उहाँलाई अगाडि बढाएको छ। त्यसैले उहाँहरूको विजय पनि सुनिश्चित छ। त्यसैले हामी सबै यहाँ पत्रकार व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तपाईँ हामी सबैको सामूहिक प्रयासबाट पक्कै पनि केही इतिहास बोकेको पार्टी र त्यसका उम्मेदवारलाई विजय गराइदिन यहाँहरूलाई पनि भूमिका रहोस् भन्ने कुरा म आग्रह गर्दै आज यो दसैँ।